हालै कर्णाली अञ्चल लगायत सुदूरपश्चिममा र हाम्रो बाँके बर्दियामा र दाङमा गएको बाढी पहिरोको क्षतिबारे र बाढी पहिरोलाई कसरी व्यवस्थापन गर्ने, विपद व्यवस्थापनलाई हामीले के गर्नुपर्छ भन्ने विषयमा सुरुमा हाम्रो बैठक बसेको थियो। त्यसमा विपद व्यवस्थापन प्राधिकरणका प्रमुख सिइओ अनिल पोखरेल अनि त्यसपछि हाम्रो विपद व्यवस्थापन महाशाखाका प्रमुख लगायतको उपस्थिति थियो। र यो हामी यही के अरे केन्द्रीय सुरक्षा समितिकै टिम हो विपदलाई व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामी एकैचोटि बसेर यसलाई सम्बोधन गऱ्यौँ र केही जिल्लाहरूमा ठुलो क्षति भएको छ, त्यसलाई सम्बोधन गर्न सम्भवतः भोलि नै हाम्रो टिम त्यतातिर परिचालित हुँदैछ। त्यो टिमले जे देख्छ, त्यो ठाउँमा गर्नुपर्ने विषय जे देख्छ त्यो विषय चाहिँ यहाँ रिपोर्ट पेस गर्छ। तुरुन्त पेस गर्ने भन्ने माननीय मन्त्रीज्यूको निर्देशन छ। त्यो रिपोर्ट पेस गरेपछि हामी त्यसलाई तुरुन्त सम्बोधन गर्छौँ एउटा।